नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को पटौटी निगाली क्षेत्रमा छु, जहाँबाट दक्षिणतर्फ तराईको भूभाग र उत्तरतर्फ हिमालको श्रृङ्खला देख्न सकिन्छ। त्यसैको बिचमा यो मसँग अगाडि रहेको परिकार छ केक आइसक्रिम। अक्सर अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क र रूपन्देहीको सालझन्डीबाट यस क्षेत्रमा मगाइने केक आइसक्रिम आइटम यहीँ पाइँदैछ। यो कसरी सुरु गरियो र यसलाई ग्राहकसँग कसरी पुर्याइन्छ, सही विषयमा कुराकानी गर्दैछु। सर नमस्ते,
हजुर नमस्कार, मेरो पुष्कर घिमिरे।
तपाईँको नाम? यो आइटम बाहिरबाट मगाउनुहुन्छ अथवा यहीँ उत्पादन गर्नुहुन्छ?
यो हामी आफै यहीँ उत्पादन गर्छौँ, म आफै बनाउँछु। म चाहिँ पहिल्यैदेखि यसमा चाहिँ इन्ट्रेस्टेड मान्छे व्यक्ति हो र यो चाहिँ बाहिर दुबईमा गएर 5 वर्ष बसेर बेकरी यहाँ काम गरेर उहाँको इन्टरनेसनल डेमिसेफको पोजिसनमा काम गर्थेँ मैले दुबई फ्रेन्च बेकरीमा। अनि उहाँदेखि फर्केर आएर आफ्नै देशमा गर्नुपर्छ, यो सिपलाई यहीँ प्रयोग गर्नुपर्छ, यहाँको पब्लिकलाई आफ्नो सिप चाहिँ चखाउनुपर्छ जानेको कुरा भनेर यसरी थालेको हो।
त्यसरी यो निगाली आफै चिसो ठाउँ, चिसो ठाउँको बिचबाट सबैभन्दा धेरै मुभमेन्ट हुने ठाउँ अन्तर्गत पनि पर्छ।
हजुर
यहाँबाट नेटाका पोखरा अनि यहाँबाट पटौटी मैदान दुर्गाफाँट हुँदै गुल्मी छेन्ने बाटोदेखि लिएर सालझन्डीसम्मको चाहिँ क्षेत्र यहाँनिर भने फेरि यतातिर तपाईँको चाहिँ पाणिनी तपोभूमि, पोखरा थोक, खिरिमसम्म छेन्ने बाटोमा यसै ठाउँमै यो व्यवसाय सञ्चालन गर्दै गर्दा चल्छ भन्ने कुराको चाहिँ कसरी आकलन गर्नुभयो?
हजुर हजुर हजुर। यो भर्खर भर्खर नयाँ नयाँ आइटम पनि भयो र यो गाउँमा अलिअलि अलिअलि बिस्तार बिस्तार हुन थालेको, गाउँ बिस्तार हुन थालेको। तर चाहिँ नि यो जनताले अलिअलि भएको पब्लिकले टाढा टाढादेखि मगाएर खाँदाखेरि यहाँ आउँदासम्म यो बुट्टा मिल्ट हुने अनि चक्लेटहरू मिल्ट हुने समस्याले ग्रसित थिए यहाँका जनता। अहिले अब मैले आफूले जानेपछि यहीँ जो बनाउँदा बित्तिकै यहाँबाट सप्लाई गर्दा मान्छेलाई ताजा फ्रेस र राम्रो खुवाउन सकिन्छ होला भनेर फेरि यो जताततैको जक्सन भन्न जस्तै हजुरले भन्नु जस्तो जक्सन हो यो, यहाँ भइसकेपछि जता पनि सप्लाई गर्न सकिन्छ भनेर त्यसरी यही ठाउँलाई पोइन्ट बनाएर यसरी सुरु गरेको हो। हजुर
जसरी यो कहिलेकाहीँ विषयवस्तु अर्कोसँग पनि ठोकिनुपर्छ, जस्तै यसको पल्लो टुप्पा ठ्याक्क घुम्तीदेखि तलपट्टि आउँदै गर्दा अडगुरी मोमो सेन्टर, जसले आफ्नो मोमो उत्पादन गरेर दुबईमै बसेर आएर यहाँ आएर चाहिँ फ्रोजन मोमो बेच्ने कामहरू त्यहाँबाट सुरु हुँदै गर्दा जसरी चाहिँ सप्लाई बनायो, ओल्लो नाका ठ्याक्क चाहिँ निगाली नाकामा यो पाणिनीमै नभएको यो बेकरी आइटम खास गरेर केक बनाउने काम यो सुरु गर्दै गर्दा कतिको सहज हुँदो रहेछ?
हजुर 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 अँ हजुर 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 हजुर। सहजै हो, तर अलिकति नयाँ आइटम भएको भएर लगानी झ्याप्पै गरेर लगानी कसरी चाहिँ यसलाई लगानीलाई प्रफिटमा लान सकिन्छ भनेर एकछिन चाहिँ सङ्घर्ष नै हो। यहाँको अब पब्लिकले बिस्तारै बुझ्दै जानुभयो, अब चाहिँ बुझ्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै राम्रै छ, अहिलेसम्म राम्रै छ अब चाहिँ रियाक्सन।
यो यहाँनिर जसरी बुझ्छु म तपाईँसँग बुझ्नै चाहेको, जस्तै पाणिनीका मान्छेले अथवा पाणिनीका जनता अथवा यहाँबाट कट्ने धेरै क्षेत्रका जनताले यो केक कति समयमा पाउँछ, कसरी उत्पादन गर्नुहुन्छ र अर्डर गर्ने तरिका अथवा त्यहाँसम्म डेलिभरी हुन्छ कि के छ?
धेरै जसो ठाउँमा हामी डेलिभरी गरिदिन्छौँ, सके आफै जान्छौँ पुग्छौँ। र अर्को कुरो बाइचान्स जान भ्याइएन नि यो चोक भयो, यहीँदेखि जताततै जाने गाडी यहीँ हुँदै जान्छन्, त्यसरी गाडीमै पठाइदिइन्छ। अर्डर गरेको अब यहाँ कोही धेरै जसो कस्तो हुनुहुन्छ भन्दा कस्टमरहरू आफै आउने र आएर ल बनाइदिनु पऱ्यो हामीलाई भनेर भन्नुहुन्छ। 15-20 मिनटभित्र हामीले चाहिँ जुनसुकै फ्लेभरको केक पनि म आफै यहीँ आँखा अगाडि तयार गरेर फ्रेस चाहिँ बनाएर दिन्छु। अब बाइचान्स आउन भ्याउनु भएन भने कन्ट्याक्ट गर्नु, अब मेरो कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेपछि मैले यहाँ बनाएर अनि गाडी मार्फत पठाइदिन्छु। अब गाडी पाइएन भने बाइचान्स फेरि म आफै पनि छोड्न उहीँ घरैसम्म पुऱ्याउनु डेलिभरी।
जसरी तपाईँसँग यो केक चाहियो, आज मेरो कार्यक्रम आउन भुलिएछ, भन्न भुलिएछ, तर अब चाहिँ समय चाहिँ जम्मा आधा घन्टा छ, कसरी होला भनेर चाहिँ मानिलिउँ पालीको अथवा अडुरीको व्यक्तिले भन्नुभयो, आउने गाडी पनि छुटिसक्यो, अनि त्यति बेलामा त्यहाँसम्म सप्लाई गर्ने र बनाउने वातावरण हुन्छ।
हजुर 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 एकदम एकदमसित हाम्रो आधा घन्टा, धेरै भनेको आधा घन्टा। अनि यो 1 पाउन्डको केकलाई अलि ठुलो केक जस्तै इङ्गेजमेन्टको लानुहुन्छ, यहाँदेखि बिहामा पनि जान्छ सर यो केकहरू।
अनि यिनी अलिक ठुल्ठुलो केकहरूलाई तपाईँको देखि पौने घन्टादेखि 1 घन्टा लाग्छ नानी। 1 पाउन्डको सामान्य बर्थडेको लागि, त्यहाँबाट अब चाहिँ केही सरप्राइज खाएको लागि भन्नु हो भने 15देखि 20 मिनटमा चाहिँ हामी आफै रेडी गरेर चाहिँ फ्रेस केक लिन आउन भने ठिकै छ, आउन होइन भने जहाँ जुन ठाउँमा हो त्यो ठाउँमा चाहिँ 1 घन्टाभित्र हामीले पुऱ्याइदिन्छौँ, उपलब्ध गराउन सकिन्छ।
दर्शकहरू, हामीहरू आज यो प्रारम्भिक रिपोर्ट लिएका छौँ। निगाली क्षेत्रमा यो केक पसल आफैमा एउटा महत्त्वपूर्ण छ। महत्त्वपूर्णको ठाउँमा यो चिसो ठाउँमा यो केक बनाउँदै गर्दा यहाँबाट चाहिँ समीपमा रहने क्षेत्र पाणिनी गाउँपालिकाका सबै वडादेखि लिएर गुल्मीको कैयौँ क्षेत्र, पाल्पाको नजिकैको क्षेत्र, खास गरेर रैनादेवी छहराको क्षेत्र यससँग जोडिएको छ। पाणिनी तपोभूमिको काखमा रहेको निगाली बजार मुख्य बजार पनि हो। यसै ठाउँमा वैदेशिक रोजगारको लागि मध्यपूर्वको केन्द्र, खास गरेर विश्वको केन्द्र तानिने दुबईमा काम गरेर आउनुभएका अनुभवी व्यक्तिसँग म कुराकानी गर्दैछु। अन्तिममा आएँ सर, म आज तपाईँसँग धेरै कुराकानी गर्दैन, म पछि गर्नेछु। खास सबै तपाईँका ग्राहकहरूलाई अथवा पाणिनीवासीलाई अथवा समग्र यससँग चासो राख्ने व्यक्तिहरूलाई तपाईँको केही भन्नु महत्त्वपूर्ण विषय छ?
गरे हुन्छ, सधैँ विदेश मात्रै धाउनुहुन्न, विदेशमा गएर गरिसकेपछि अलिअलि सिप भएपछि थोत्थार पैसा भएपछि आफ्नै ठाउँमा आएर गर्नुपर्छ अब भन्ने हो। युवाहरूलाई सकेसम्म आफ्नै देशमा आफ्नै गाउँठाउँमा गर्नुपर्छ। विदेशी सिपहरू ल्याएर यहाँ स्वदेशमा प्रयोग गर्ने गर्दाखेरि यहाँको चाहिँ जनसङ्ख्या जस्तै तराई सर्ने जनसङ्ख्या छ, त्यो क्रमलाई चाहिँ अलिकति कम गराएर हामीले चाहिँ यहीँ केही गरेर देखाउनुपर्छ, गर्नुपर्छ। यहाँको पब्लिकलाई चाहिँ यो सेवा सुविधा दिन सक्नुपर्छ। मान्छेमा अहिले पैसाको कमी छैन, पैसा जोसँग पनि छ, तर चाहिँ चिजबिज भएन। जस्तै अब पैसा टन्न छ, अब पढाउन विद्यालय नभएर बोर्डिङ नभएर बजारतिर लान्छ। जस्तै अब यही केककै बेकरी आइटम भयो, पैसा छ, बर्थडे आयो, बर्थडे मनाउने हो, केक छैन, अब कहाँदेखि मगाउने, सालजन्नी सन्धिखर्क, उहाँदेखि आउँदा यहाँ आउँदा मिल्ड हुन्छ, यसको टेस्टै बिग्रिसक्छ। अब यो यसलाई एउटा फुड हाइजेनिक भन्ने एउटा हुन्छ, त्यो हाइजेनिकै फलो हुन्न। त्यो यो भनेको लगभग हजुरको बढी भनेको 15-20 मिनटभन्दा बढी बाहिर फ्रिजभन्दा बाहिर राख्न नमिल्ने हाइजेनिक फलो गर्दाखेरि त्यो बाहिर राख्यो भने अब यो यसको मिश्रणहरू बिग्रिसकेको हुन्छ।
खाद्य गुणस्तर नै बिग्रिन्छ।
हजुर, त्यसलाई चाहिँ अब हाइजेनिक रूपबाट चाहिँ अब प्रुफ गर्न मिल्दैन। त्यस्तो समस्या थियो, मान्छेमा पैसा छ तर चाहिँ हाइजेनिक राम्रो फुड खान पाइरहेन। त्यो हुनाले आफैले यहीँ उत्पादन गरिदिँदा बित्तिकै मान्छेलाई चाहिँ एकदम सुलभ पनि, फ्रेस पनि, र फेरि उता दिने रेटमै सालजन्नी बुटोलकै रेटमै चाहिँ हामीले यहीँबाट उपलब्ध गराइएको। यो बिस्तारै अब हजुर मार्फत सबै चाहिँ कस्टमरलाई जानकारी हुन्छ र भइसकेपछि हजुर चाहिँ कन्ट्याक्ट गरेर आउनु होला, लिन आउन भ्याए आउनु होला, नभ्याए भन्नु होला, अर्डर गर्नु होला, हामी आफै उपलब्ध गराउँछौँ। फ्रेस चिज हामीले ब्रेड बनाउँछौँ, कुकिज बनाउँछौँ, अनि यो बेकरी आइटमहरूमा लगभग अब अर्डर गरे अनुसार सम्पूर्ण आइटमहरू बनाएर उपलब्ध गराउन सक्छौँ।
पक्कै पनि हामी आएका छौँ, तपाईँहरू पनि आउनुहोस्। राम्रो भयो भने सबैलाई थाहा दिनुहोस्, खराब र फरक भयो भने
हजुर, एउटा यो टेस्ट गरेर हेर्नुहोस्। अनि यो कप केक हो, यो चाहिँ कप केक हो स्ट्रबेरी फ्लेभरको।
धन्यवाद।
सुमन सरलाई हाम्रो तर्फबाट, बेकरीको तर्फदेखि टेस्टको लागि।
टेस्टी छ। पक्कै पनि दर्शकहरू, हामीहरू यो रिपोर्ट उठाएका छौँ। खासमा यहाँ के बन्दैछ र यहाँ बन्ने चिजहरूको वास्तविकता के हो त भन्ने विषयमा रहेका छौँ। हामी आगामी दिनमा यससँग जोडिएका थप रिपोर्ट पनि ल्याउनेछौँ। प्रारम्भिक रिपोर्ट आजलाई यहीँ बन्द गर्नुभन्दा पूर्व तपाईँको कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट ठेगाना र कन्ट्याक्ट समय।
देउराली, निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ। त्यसको लागि अब हजुरहरूले कन्ट्याक्ट गर्नुहोस्, अर्डर दिनुहोस्। अब कसैलाई अघिल्लै दिन अर्डर गरेर बिहानै चाहियो भने अघिल्लै दिन गर्न सक्नुहुन्छ। बिहान कसैलाई दिउँसो चाहिन्छ, कसैलाई साँझ चाहिन्छ, आउन सके आउनुहोस्, नसके कन्ट्याक्ट गर्नुहोस्, ल यो ठाउँमा पुऱ्याइदिनुहोस् पुष्कर सर भनेर भन्नुहोस्, हामी जहाँ भन्नुहुन्छ त्यहीँ चाहिँ फ्रेस केक उपलब्ध गराउँछौँ। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। पक्कै पनि हामी लगातार रिपोर्टमा आउनेछौँ र यो रिपोर्टको थप फलोअप पनि गर्ने गरी अहिलेको रिपोर्टलाई यहाँ जान्छु। डिआरजी सुमन, अर्घाखाँची.com, पाणिनी 4 पटौटी, अर्घाखाँची। नमस्ते।